हेलो गाइस, खोल्साको सुन भनेर म देखाउन गइरहेको थिएँ। म आज तपाईँहरूलाई म यो गाउँको भ्लग त्यो देखाउन गइरहेको थिएँ। अहिले अलैँची बारी जाँदैछु है, खोल्साको सुन भन्छ नि त्यो यहाँ तपाईँहरू सामु देखाउन गइरहेको छु। उतै अलैँची बारी जाँदैछु, आफ्नो बगान बाटोहरू गाडीको बाटो बन्दैछ। यस्तो छ गाउँमा यस्तो छिर्ने गोरेटो बाटोहरू हो। हेलो गाइस, तपाईँहरूलाई म यो अलैँची देखाउन गइरहेको छु है। अलैँची बारी बगानहरू यस्तो छ। यो अलैँचीबाट पनि आम्दानी हुँदो रहेछ है। यो हाम्रो यो अलैँची बारी बगान हो। फाइनल्ली यहाँ अलैँची बारी आइपुगेको छ है। यो यस्तो छ अलैँची बगानहरू, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यसलाई खोल्साको सुन पनि भनिन्छ है। यस्तो छ। This is Nepali cardamom. यो हाम्रो यो अलैँचीहरू फुल्दैछ भनौँ न, फुल्ने क्रम जारी छ। यो अहिले फुल्ने बेला हो। यस्तो झ्याङ भएको छ अलैँची। यो अलैँची पूर्वको भागमा धेरै उत्पादन हुने गरेको छ। धेरै जस्तो ताप्लेजुङ, अब लडी है, ताप्लेजुङ, सङ्खुवासभा अनि त्यस्तै त्यस्तै अनि पूर्वको धेरै भागतिर त्यस्तो अलैँची खेती गरेको छ भने अनि पश्चिमतिर पनि अलैँची खेती भएको छ। यो पानीको सुरसुरे लगाएको छौँ। यो चाहिँ के हुन्छ भने यो पानी हाल्दा सबैतिर भिज्छ, फुलहरू भिज्छ होइन, पछि झ्याम्म भएर दामी भएर आउँछ है। यस्तो फुल्दैछ गाइस अलैँचीहरू, हेर्न सक्नुहुनेछ है। यो फुल्दैछ दामी, हेर्नु होला फुल्दैछ गाइस। यो खोल्साको सुन भन्छ नि, कालो सुन भन्छ नि यो। म आज यसो अलैँची बारीतिर आएको छु, पानी बनाउन हाल्न आएको छु है। म तपाईँहरूलाई देखाउन गइरहेको छु अलैँचीहरू यस्तो छ। दामी अहिले फुल्दैछ, पानी लगाउने बेला भएको हो अहिले होइन। अलैँची फुल्दैछ, अलैँची फुल्दैछ, टिका आइरहेछ। यो अलैँचीहरू फुलेको हो, यो फुल्दैछ, सबै टिका लाग्दैछ। यसलाई यति बेला पानी भिजाउनु पर्दछ। मङ्सिर पुस माघ फागुन चैतमा भिजाएको राम्रो। यसरी पानी छेप्नुपर्छ अलैँची बारीमा। हेरौँ है त गाइस, अब अलैँचीहरू यस्तो फुलेछ है, फुल्दैछ। यो सबै पुसाहरू लाग्दैछ। यो अहिले फुल्ने समय हो।
यस्तो छ।